आफ्नैलाई छोडेर बोर्डले अर्को बैंकको डेपुटी पत्याएपछि सन्तोष राठीलाई एनआईसीको जागिर निल्नु न ओकल्नु, अन्त जागिर खोज्दै। वर्षौंदेखि आफूले गरेको मेहनतलाई विश्वास नगरेर आफ्नो बैंकको बोर्डले अर्को बैंकको डेपुटी सीईओलाई पत्याएपछि एनआईसी एसिया बैंकका कामु सीईओ सन्तोष राठीलाई एनआईसीको जागिर निल्नु न ओकल्नु भएको छ। उनले आफूलाई विश्वास नगरेर बैंकले बजारमा गलत सन्देश दिएको र आफूलाई सीईओ बनाउने भनिएकोमा धोका दिएको भन्दै बैंक छोड्ने कि नछाड्ने भन्ने विषयमा केही सहकर्मीहरूसँग छलफल गरेको खुलासा भएको छ। बैंकका एक सिनियर कर्मचारीले अर्थखबरलाई दिएको जानकारी अनुसार बैंकले नबिलका डेपुटी सीईओलाई सीईओ बनाएर ल्याउने भएपछि राठी असन्तुष्ट छन्। बोर्डले मलाई नै सीईओ बनाउने भनेको थियो, अहिले 2 वर्ष शाक्यलाई हेरौँ भनियो, म माथि धोका भयो, पछि थपेर 4 वर्ष र पछि फेरि अर्को 4 वर्षसम्म पनि शाक्य सीईओ हुन सक्छन्, मेरो डेपुटी पदमै जिन्दगी जाने भयो भन्दै उनले आफू निकट सहकर्मीहरूसँग गुनासो गरेका ती कर्मचारीले बताए। उनका सहकर्मीको पनि राठीमाथि ठूलो घात भएको बताएका छन्। बैंक डुब्ने स्थिति हुँदा जोगाएका राठीलाई पन्छाएर सबै कुरा ठिक भएपछि त्यसको जस लिन शाक्यलाई दिन खोजेको भन्दै अब नैतिक रूपमा सो ब्याङ्कमा जागिर खान नहुने भन्दै उनका सहकर्मीहरूले पनि उनलाई जागिर छाड्न सुझाव दिएका छन्। उनी निकट कर्मचारीहरूका अनुसार उनले शाक्यलाई ब्याङ्कले ल्याउने भएपछि अन्त जागिर खोज्न सुरु गरेका छन्। डेपुटी सीईओमै जागिर खाने हो भने पनि अब एनआईसी एसिया ब्याङ्कमा जागिर नखाने भन्दै उनले अन्य ब्याङ्कहरूमा जागिरका लागि अप्रोच गरिरहेका हुन्। उनी मात्र होइन, ब्याङ्कका अन्य थुप्रै सिनियर कर्मचारी पनि शाक्यसँगै काम गर्न सकिन्न भन्दै जागिर छोड्ने तर्खरमा रहेको बताउँछन्। स्वयं राठीले भने यो विषयमा बोल्न चाहेका छैनन्। कामको भूमिका हेर्ने हो भने राठीभन्दा शाक्य जुनियर हुन्। शाक्य नबिलमा पछिल्लो समय डमी जस्तै थिए भने एनआईसी एसियामा राठीले लामो समय राम्रो काम गरेका थिए। रोशन न्यौपानेले झन्डै डुबाएको ब्याङ्कलाई उनले नै डुब्नबाट जोगाएका थिए। तर उनै राठीलाई कमजोर देखाएर ब्याङ्कले अरू ब्याङ्कका डेपुटी सीईओलाई पत्याएपछि अहिले राठी अन्यत्र जागिर खोजिरहेका छन्। बोर्डले उनलाई गरेको व्यवहारका कारण अन्य कर्मचारीहरू पनि डिमोटिभेटेड भएका कर्मचारीहरू बताउँछन्।